नमस्कार दर्शकवृन्द, इस्युज अफ the day को आजको यो श्रृङ्खलामा स्वागत छ। आज हामी सरकारको 100 दिनको सेरोफेरोमा उपस्थित भएका छौं। गत असोज 24 गते प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएपछि व्यवस्थापिका संसदको दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको आज 100 दिन पूरा भएको छ र जनताका प्रति उत्तरदायी भएर काम गर्न नसक्दा सरकारको प्रशंसा गर्नेहरू कम भएका छन् भने आलोचना गर्नेहरू निकै मात्रामा बढिरहेका छन्। यो बीचमा भूकम्प पीडित जनताहरूको घाउमा मलमपट्टि लगाउन नसकेको र निरन्तर रूपमा जसरी भारतले गरेको नाकाबन्दी र नाकाबन्दीका समयमा उत्पन्न भएका समस्याहरू समाधान गर्नका लागि सरकारले तदारुकता दिन नसकेको, यस्तै गरी मधेसी मोर्चाका मागहरू सम्बोधन गर्न नसक्दा सरकारका आलोचना उत्तिकै मात्रामा भइरहेका छन्। सरकारको 100 दिनमा केन्द्रित भइरहँदा अहिले मधेस आन्दोलन निरन्तर जारी रहँदा भारतीय सरकारको भारतले गरेको अघोषित नाकाबन्दीले जसरी अहिले कालोबजारी महँगो बढिरहेको छ, यी चिजहरूलाई नियन्त्रण गर्न नसक्नु र सरकारले कूटनीतिक हिसाबले यो समस्या समाधान गर्न नसक्नु निकै ठूलो कमजोरी रहेको भनेर सरकारको आलोचना यति बेला निकै भइरहेको छ। जुन मात्रामा सरकारको प्रशंसा गर्नेहरू छन्, सरकारको प्रशंसा गर्नेहरूको संख्या निकै कम तर आलोचना गर्नेहरूको संख्या निकै मात्रामा बढिरहेको छ। र यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले यी समस्याहरूका बावजुद पनि निकै ठूला ठूला सपनाहरू जसरी जनतालाई बाँडिरहेका छन्, ती सपनाहरू पूरा गर्ने प्रतिबद्धता अठोटमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। र यो बीचमा धेरै उहाँका भनाइहरू नै व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत भए र व्यङ्ग्यात्मक रूपमा त्यसलाई आलोचना पनि गरियो। र बीचमा वार्ताको लागि बनाएको कार्यदल मधेसी मोर्चाद्वारा भङ्ग भएको भनेर पनि लिएका छन्। जसरी मधेस समस्या समाधानको लागि सरकार गम्भीर नभएको भनेर मोर्चाले आलोचना पनि आरोप पनि लगाउँदै आइरहेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारसँगको वार्ताको लागि गठन भएको कार्यदलको कुनै औचित्य नभएको र मधेसका समस्या समाधानको लागि सरकार गम्भीर नभएको भन्दै मोर्चाले कार्यदल भङ्ग गरेको हो भनेर यस हिसाबले पनि प्रस्तुत भइरहेका छन्। र विशेष गरी तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा भएको पत्रकार सम्मेलनमा मोर्चाका नेता हृदय त्रिपाठीले आफूहरूको मुख्य माग सीमाङ्कन रहेको र सीमाङ्कनका बारेमा तीन दलको कार्यदलसँग सहमति हुन नसकेकोले कार्यदल रहनुको औचित्य नभएको, सरकारसँगको वार्ताको औचित्य नभएको पनि बताउँदै आएका छन्।
कार्यदलमा अहिलेसम्म सहमति नजिक पुगेका विषयहरूलाई एकाएक काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले हिजो उल्टाएपछि कार्यदल स्तरीय वार्ता प्राय समाप्त भएको स्थिति छ। कार्यदलले धेरै विषयहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका 11वटा बुँदामै बुँदागत रूपले विस्तृत छलफल गरे र केही विषयहरूमा हामी निकै निकट पुगिसकेको अवस्था र केही विषयमा पुग्ने प्रक्रियामा हामी रहेको अवस्था थियो। तर जुन ढङ्गले हिजो काङ्ग्रेस, एमाले र माओवादीका बाट प्रतिनिधित्व गर्ने कार्यदलका साथीहरूले हामीलाई ब्रिफ गर्नुभयो, पुनः अवस्था शून्यमा पुगेको र त्यसपछिका हाम्रा संवादमा हामीले वार्ता रोकिएको छैन, तर कार्यदलभन्दा अब अध्यक्ष स्तरमै वार्ता गर्न जरुरी छ भनेर हामीले हिजो अन्तिम आफ्ना भनाइहरू राखेर हामी बाहिरिएका छौँ। अवस्था सीमाङ्कनको विषयमा राजनीतिक संयन्त्र मार्फत एउटा सरकारी प्रस्ताव सुरुमै आएको हो। त्यसलाई त्यसको कार्यदेश र कार्यक्षेत्र स्पष्ट हुनुपर्छ भन्ने हाम्रो धारणाका साथ केही विचारहरू आदान प्रदान भएका थिए। उताको पक्षबाट पनि केही मस्यौदा र केही बुँदाहरू हामी समक्ष प्रस्तुत भएका थिए। त्यसलाई परिमार्जन गर्ने हिसाबले हामीले पनि केही कुराहरू अगाडि बढाएका थियौँ। त्यो छलफलकै क्रममा हुँदाखेरि पनि अन्य कुराहरूले गर्दा हामीलाई परेको, हामीले के ठान्यौँ र उहाँहरूले को भनाइबाट हामीलाई परेको एउटा आभास के भयो भने संसदमा विचाराधीन दुईटा विधेयक, त्यसलाई पनि कुन रूपले पारित गर्ने हो त्यसको स्पष्टता नहुँदा हुँदै पनि संविधान संशोधनसँग सम्बन्धित जम्मा दुईटा विषयमा मात्र उहाँहरू सम्बोधन गर्ने र अन्य विषयहरूलाई थाती राख्ने मनसाय शीर्ष नेतृत्वको रहेको उहाँहरूबाट पीडाका साथ कार्यदलमा रहेका साथीहरूले आफै पनि पीडित हुनुहुन्थ्यो, दुखित पनि हुनुहुन्थ्यो। धेरै दिनको हाम्रो चाहिँ परिश्रम खेर जाने भयो भन्ने उहाँहरूको पनि भावना प्रकट हुन्थ्यो, भाव प्रकट हुन्थ्यो। र भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल, क्षेत्र पुनरावलोकनका समयावधि, न्यायपालिका लगायतका विषयहरूमा करिब करिब हामी निकट पुगिसकेको अवस्था हो। तर पुनः तीन दलको हठ र तीन दलको मनस्थिति संविधान जारी गर्दाका बखतमा जस्तो थियो त्यही हिजोको, यद्यपि हामीसँगको बैठक शीर्ष नेताहरूको भएको होइन, तर जुन ढङ्गले कार्यदलका साथीहरूले प्रस्तुत गर्नुभयो, संविधान जारी गर्दाका बखतमा जे भाव काङ्ग्रेस, एमाले र माओवादीको थियो, हिजो पनि त्यही देखा पर्यो र त्यसले गर्दा कार्यदलको स्तरमा हुने वार्ताहरू अब प्राय औचित्यहीन भइसकेको अवस्था छ। तर वार्ता र संवादबाट मोर्चा पछाडि हट्दैन। अब वार्ता र संवाद गर्ने हो भने अध्यक्ष स्तरमै वार्ता संवादलाई अगाडि बढाइनुपर्छ भन्ने भनाइका साथ हामी हिजो बाहिरिएका थियौँ। यसपछि अन्य साथीहरूले पनि राख्नुहुन्छ लक्ष्मण।
उद्योग मन्त्री सोम प्रसाद पाण्डेको सरकारको समीक्षामा व्यक्त भएका आवाजहरू प्रस्तुत गर्छौं।
100 दिन अब तपाईँ यहाँले खोज्नु भएको 100 दिनको हनिमुनको कुरा गर्नुभएको होला।
रमाइलो भयो।
अब 100 दिनमा प्राय सरकार गठन गरेपछि के गरिन्छ भने सभा समारोहमा जाने, शुभकामना आदान प्रदान गर्ने, बधाई ज्ञापन गर्ने, बधाई खाने, माला लगाउने, अनि त्यसपछि गएर चाहिँ एकदम आफू मन्त्री बनेको एक खालको चाहिँ खुसी व्यक्त गर्ने समय हो। तर हामी यो खुसी व्यक्त गरेनौँ। हामी 100 दिनमा हनिमुनको हिसाबले कुनै सभा समारोहमा अत्यन्तै आफूलाई प्रफुल्लित गर्दै त्यो पद धारण गरेको चाहिँ हनिमुनको रूपमा हामीले लिएनौँ। हामी काममै लाग्यौँ। हामी डे वानदेखि नै काममा लाग्यौँ। पहिलो मन्त्रीपरिषदको बैठकबाट हामीले यो मुलुकमा भएका अप्ठ्यारा अवस्थालाई कसरी सुल्झाउने, कसरी यसको सहजीकरण गर्ने, जनतामा परेको जुन अप्ठ्यारो त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने, यो परम्परा हेर्ने भनेदेखि त 100 दिनलाई चाहिँ हनिमुनको रूपमा कसरी बिताउनु भयो, कुन खालको चाहिँ सभा समारोहमा भाग लिनुभयो, जसरी हनिमुनको एउटा चाहिँ त्यो समय व्यतीत गर्ने भन्ने गरिन्छ, हामी त्यो गरेनौँ। हामी डे वानदेखि नै काममा लाग्यौँ। मुलुकमा मैले सुरुमै भने हामी तीनवटा जटिलताबाट गुज्रिरहेका थियौँ। पहिलो जटिलता भनेको भूकम्पको पीडा थियो, दोस्रो जटिलता भनेको भारतीय नाकाबन्दीबाट भएको जनजीवन अस्तव्यस्त भएको अवस्था थियो र तेस्रो भनेको तराई मधेसको आन्दोलन। भूकम्पको निम्ति सबभन्दा पहिलो त म त्यहाँबाट सुरु गर्छु। प्राधिकरण ऐन चाहिँ पार्लियामेन्टमा विचाराधीन अवस्थामा थियो, छलफलको अवस्थामा थियो, त्यसलाई पारित गऱ्यौँ। संसदबाट त्यसलाई चाहिँ हामी विधान समितिबाट संसदमा पुर्याएर त्यसलाई पारित गरेर हामी प्राधिकरण गठन पनि गरिसकेका छौँ। र अब हामी भूकम्पबाट क्षति भएको ठाउँहरूमा भूकम्पबाट प्रताडित त्यो जनसमुदायलाई सहयोग गर्नको निम्ति हामीले अहिले जाडोको निम्ति 10,000 रुपियाँ घर घरमा हात हातमा पुर्याइदिएका छौँ। हामीले जुन प्राधिकरण ऐन ल्याएका थियौँ त्यो अध्यादेश मार्फत ल्याएका थियौँ। अध्यादेश मार्फत आएको ऐन चाहिँ 60 दिनमा त्यो चाहिँ पार्लियामेन्टमा रेक्टिफाई हुनुपर्थ्यो, पारित हुनुपर्थ्यो। त्यो बिचमा सब पुरा विगत सरकारले, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारले त्यो प्राधिकरण ऐन जुन त्यो अध्यादेशबाट आएको त्यो 60 दिनभित्र ल्याएन। नल्याइसकेपछि त्यहाँ समस्या जन्मियो र हामीले प्राधिकरणको सिओ विगतको सरकारले नियुक्ति गरेर त्यो उहाँलाई चाहिँ अस्वीकार गरेको होइन, प्राधिकरण ऐनले नै उहाँलाई चाहिँ हटाउने खालको अवस्था आयो र अनि त्यसपछि उहाँ स्वतः हट्नु भएको। प्राधिकरण ऐन नै विफल भयो, त्यहाँ असफल भयो अथवा त्यो चाहिँ पारित हुन सकेन र अहिले हामीले यसलाई पारित गरेका छौँ र अहिले हामी सिओ पनि नियुक्ति गरेका छौँ। अलिकति विगतको सरकारले जुन खालको चाहिँ काममा त्रुटि गर्यो त्यसको कारणले यो हुन गएको। यदि विगतको सरकारले अध्यादेशबाट आएको ऐनलाई 60 दिनभित्र संसदमा पेश गरेर त्यसलाई पारित गरेको भए यो समस्या आउँदै आउँथेन। उहाँहरूले गर्नु भएन, ठुला कुरा गरेर त भएन। अब नाकाबन्दीको सवालमा हामीले यो मन्त्रीमण्डल गठन भएको, हामी सरकारमा गएको डे वानदेखि नै हामीले कूटनीतिक वार्ताको निम्ति भारतसँग ठुलो प्रयत्न गऱ्यौँ। यसको निम्ति हाम्रो मन्त्रीमण्डलका उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई वार्ताको निम्ति पहिलो पटक पठायौँ।
त्यसपछि उहाँ चरणबद्ध रूपमा वार्ताको निम्ति उहाँ लागिरहनु भयो। त्यसको सँगसँगै अरू हामी सरकारका व्यक्तिहरू, मन्त्रीहरू पनि आफ्नो निकायबाट प्रयत्न गर्ने कुरामा कमी राखेनौँ। जुनसुकै मुलुकमा पनि त्यो ल एन्ड अर्डर मेन्टेन गर्छ, त्यो खालको चाहिँ आफ्नो गतिविधि अगाडि बढाउँछ। तर हामी सकेसम्म वार्ताबाट नेपाली जनताकै माग हो भनेदेखि चाहिँ एउटा सानो झुन्डले गरेको भए पनि हामी यसलाई पुरा गर्नुपर्छ भनेर सरकार लचिलो बनेको छ। सरकार ती राजनीतिक आन्दोलनको रूपमा चाहिँ आफूले उभ्याएका हुन् भने राजनीतिक रूपमा ढाल्न चाहन्छ। सरकार उनले राखेका मागलाई सम्बोधन गर्न चाहन्छ, तर सम्बोधन गर्दाखेरि मुलुकको हित, जनताको हित र मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डता, मुलुकको चाहिँ स्वाभिमानलाई दाउमा राखेर चाहिँ गर्दैन। त्यस कारण चाहिँ हामी तयार छौँ। हामी सकेसम्म राजनीतिक वार्ताकै माध्यमबाट, हामी कूटनीतिक वार्ताकै माध्यमबाट यी सबै कुरा सुल्झाउन चाहेका छौँ। 2072 जेठ 26 गते 16 बुँदे हामीले जुन भद्र सहमति गरेका थियौँ, संविधान निर्माण गर्ने, त्यसपछि गएर चाहिँ सँगसँगै 2 वर्षसम्म संविधान निर्माण भएको संविधानलाई लागू गर्नको निम्ति नेपाली काङ्ग्रेस र एमाले, नेकपा माओवादी लगायत सबै राजनीतिक पार्टीहरू सँगै जानुपर्छ भनेर हामीले जुन खालको भद्र सहमति गरेका छौँ, त्यो सहमति 2072 असोज 3 गतेको संविधान घोषणापछि टुट्न गयो। थाहा छैन किन टुट्न गयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले टुटाउनको निम्ति साथै कुनै खेल खेलियो कि कुनै अदृश्य शक्ति लाग्यो कि भन्ने चिन्ता हामीलाई छ। त्यसपछि सबै बिग्रन गएको चाहिँ प्रमुख कारण भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी जुन सँगै जाने अरू राजनीतिक पार्टीहरू विजय मतलब हाम्रो चाहिँ तराई मोर्चादेखि लिएर अरू राजनीतिक पार्टीहरू जति संसदमा ती सबैलाई सँगै लैजाने खालको हाम्रो चाहिँ जुन सोच थियो, त्यो सोचमा तुषारापात भयो, त्यहाँदेखि सुरु भएको।
सरकारको 100 दिनमा आइपुग्दा भूकम्प पीडित पुनर्स्थापनाको लागि पुनर्स्थापना प्राधिकरण कानून निर्माण गर्नु, आयोगको पूर्णता तथा पुनर्निर्माण महाअभियान माघ 2 गतेबाट जसरी सुरुवात गरियो यसको भने सबैले स्वागत गरेका छन् र अब भूकम्पबाट प्रभावित जनताहरूले यति लामो समय पश्चात भए पनि भूकम्पको त्यो घाउ र भूकम्पबाट क्षति भएका जति पनि धन सम्पत्तिहरू छन् त्यस हिसाबले पनि अब प्राप्त हुँदै जानेछ र अगाडि बढ्न सकिनेछ, जीवन सहज हुनेछ भन्ने अपेक्षा भूकम्प पीडित जनताले भने यति बेला गरि नै रहेका छन्। हामी आज प्रधानमन्त्री केपी शर्मा ओलीको 100 दिनको समीक्षामा केन्द्रित भइरहेका छौँ। यो बीचमा हामी राख्न चाहन्छौँ पूर्व मुख्य सचिव विमल कोइरालाको भनाई सरकारको 100 दिनको समीक्षामा।
हुन त अब यो 100 दिनमा सरकारले त्यत्रो तात्विक कुराहरू गरेर देखाउन त सक्दैन, तर सङ्केत कुन बाटोमा सरकार हिँडिराखेको छ, यसले जनतालाई प्रत्यक्ष लाभ दिन सकेको छ छैन भन्ने कुराको सङ्केत चाहिँ यो 100 दिनले दिने हो। तर अब अहिलेको प्रधानमन्त्रीलाई एउटा मौका पनि थियो। मौका के थियो भनेदेखि उहाँ परीक्षण नगरिएको नेता हुनुहुन्थ्यो।
अनटेस्टेड प्रधानमन्त्री भनौँ न होइन, हाम्रो परिप्रेक्ष्यमा भन्दा।
परीक्षण नगरे उहाँले बोलेका कुराहरू सुन्दा केही गर्नुहुन्छ कि भन्ने आशा पनि थियो र हामीले त्यो आशा, एक किसिमको आशा र उहाँको परीक्षण नभएको नेतृत्वमा, सर्वोच्च तहमा परीक्षण नभएको व्यक्तित्वको नेपाली राजनीतिले, नेपाली आर्थिक क्षेत्रले भरपुर फाइदा लिन्छ होला भन्ने सोचेका थियौँ, तर गर्न सकेन। यो 100 दिन मलाई लाग्छ खेर नै गयो भन्दा पनि हुन्छ। वितरण व्यवस्था चाहिँ प्रभावकारी बनाउनु पर्थ्यो र सरकारले सक्थ्यो, गर्नु पर्थ्यो। प्राथमिक कर्तव्य थियो सरकारको। जति आउँछ, जति भित्रिएको छ त्यसलाई चाहिँ वितरण चाहिँ वैज्ञानिक बनाएर सबैले पाउन सक्ने अवस्था सृजना गर्नु पर्थ्यो। थोर थोर जति भए पनि सबैले पाउनु, त्यसमा सरकार चुकेको, सरकारले नगरेकै हो। र यता आएर कालोबजारीले प्रश्रय पायो। यो कालोबजारी गर्नेले मात्रै गरे होला भनेर त कसैले पत्याउँदैन। यत्रो परिमाणको कालाबजारी त सरकारसँग नमिलिकन भयो होला, यो त पत्याउँदैन कसैले। त्यसो हुँदाखेरि सरकारले भने पनि नभने पनि प्रश्रय त पाएकै हो। जनता घर नपाएर, ओत नपाएर बसेको जनता आफै लागि पर्छ। उसलाई चाहियो हो नि त, ऊ आफै लागि पर्छ। उसको उत्साहमा हामीले बल थप्ने हो। त्यो किन सम्भव नहुने? अधिराज्यका यो प्राथमिक काम हो भने अधिराज्यका सबैलाई हामीले चाहिँ 3 महिना 4 महिनाको निम्ति प्रयोग गर्न सक्छौँ राज्यभित्रका सबैलाई। त्यो त अठोट हुनु पर्यो नि, अठोट नभइकन त हुँदैन। हावाबाट बिजुली सम्भव छ, तर हावाबाटै बिजुलीमा टिकाउ भएका मुलुकहरू कुनै पनि छैनन् है। सबै मुलुकमा हावा चल्छ, धेरै मुलुकहरूमा हावा चल्छ, तर त्यो हावाबाटै बिजुली निकालेर सम्पूर्ण देशलाई उज्यालो बनाएको चाहिँ उदाहरण कहीँ पनि भेटिँदैन। पहिलो कुरो। दोस्रो कुरो, यसको प्रविधि कति पत्यारिलो छ, कति विश्वसनीय छ र यसको लागत कति हो र यसको प्रसारणको लागत कति हो, त्यो कसले बेहोर्ने? निजी क्षेत्र आउँछ कि एकैचोटि ठुलो आयोजनामा भनौँ न 500 1000 मेगावाटकोमा आउन सक्ने ताकत हाम्रो निजी क्षेत्रको पनि छैन। कसले ल्याइदिने त? सरकारले लगानी गर्ने हो भने सरकारसँग त्यो क्षमता छ कि छैन? यी सबै कुरा विश्लेषण गर्नु पर्दैन। त्यसबाट पर युनिट कस्ट कति हुन्छ? भोलि नेपाली जनताले अहिले बेहोरेको भन्दा दोबर बेहोर्नु पर्यो भने त्यो पनि सम्भव भएन। यी सबै कुराहरू अध्ययन विश्लेषण गरेर अनि एउटा निष्कर्षमा पुग्नुपर्ने, व्यापक छलफल चलाउनु पर्ने विषयलाई प्रधानमन्त्रीले प्रतिबद्धताको भाषामा बोल्नुभयो। अब कसरी बोल्नुभयो त्यो त मलाई थाहा छैन, तर यसलाई अलिक पत्यारिलो ढङ्गले बोलिदिएको भए हुन्थ्यो। यो पाइपलाइन घर घरमा ग्यास ल्याउने, हावाबाट बिजुली निकाल्ने भन्ने कुरा त मेरो 4 वर्षको नातिले पनि पत्याउँदैन हो र भन्छ। हाम्रो बिजुलीको अवस्था के छ त्यो हेरेर भन्नु पर्यो। बिजुलीबाट चल्ने गाडी सम्भव नहुने होइन, सार्वजनिक यातायातको निम्ति सम्भव छ, सार्वजनिक यातायातको निम्ति मात्रै भन्छु। तर सार्वजनिक यातायातको पनि सम्पूर्ण अंश बिजुलीबाट चल्ने साधनले लिएको छैन संसारभरि कतै पनि। तर ठुलो हिस्सा केही मुलुकहरूमा बिजुलीबाट चल्ने गाडीले लिएको छ, तर त्यहाँ बिजुलीको अवस्था राम्रो छ, परिमाण राम्रो छ।
हाम्रो जस्तो 13 घन्टादेखि 15 घन्टासम्म लोड सेडिङ छैन,
हामीले लोड सेडिङ त हामी पाएकाले धन्न भन्नुहोस् न आधा पाइरहेछौँ। जम्मा आधा जनसङ्ख्याले मात्र बिजुली उपभोग गर्न पाएछ। मुलुक चाहिँ त्यस्तो छ, आधा जनसङ्ख्याले, अझै 50% जनसङ्ख्यामा बिजुली पुर्याउन बाँकी नै छ। त्यस्तो मुलुकमा जहाँ बिजुली विस्तारित गरेर बिजुली चाहिँ जनताको हक हो है भन्ने स्थापना गर्न नसकेको मुलुकमा र लोड सेडिङ यतिका समयसम्म हुने लोड सेडिङको अवस्थामा र निजी क्षेत्र र सरकार मिलेर बिजुली 200-300 मेगावाटभन्दा बढ्ता वार्षिक उत्पादन गर्न नसकेको मुलुकमा अनि चलाउँछु चारैतिर यो भन्नु चाहिँ हावादारी नै गफ हुन्छ। केही पछि जब हामी बिजुलीमा भरपर्दो हुन्छौँ, हामी सम्पूर्ण जनतालाई बिजुली दिन्छौँ र बिजुलीबाट उत्पादन हुने आर्थिक लाभहरू निजी क्षेत्रले जनताले लिन थाल्छन्। अनि त्यस्तो अवस्थामा हामी सस्तो परिवहनका रूपमा हामी बिजुली चाहिँ हाम्रो खेर गएको बिजुलीलाई प्रयोग गरेर भए पनि त्यस्ता साधनहरू चलाउन सक्छौँ, सार्वजनिक साधनहरू।
त्यतातिर जानुपर्छ।
अब कसैले 10,000 3 वर्षमा निकाल्छु भने, कसैले 25,000 निकाल्छु भने, यहाँ त ऊर्जा मन्त्री र प्रधानमन्त्रीको त बोली पछि नै यति मेगावाट उति मेगावाट भन्ने छ, प्रयत्न केही छैन। प्रयत्न अहिले ट्रान्समिसन लाइन बनाइदिने, ट्रान्सफर्मरहरू ठाउँ ठाउँमा राखिदिने जहाँ बन्दैछ, निजी क्षेत्रलाई सुविधा दिने गर्यो भने बिजुलीको उत्पादन बढ्नेछ।
सरकारको 100 दिनको समीक्षामा संचार मन्त्री शेरधन राईले यो सरकारले 100 दिनमा गरेका कामहरूको बारेमा केही सूचीहरू प्रस्तुत गर्नुभएको छ कि संविधान कार्यान्वयन प्रक्रियालाई अगाडि बढाउनु, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्नु, अघोषित नाकाबन्दीका समयमा पनि सरकारले जसरी प्रस्तुत भएर दिनचर्याहरू सहज रूपमा अगाडि बढाउन सक्यो, यी कामहरू प्रशंसनीय भएको भनेर संचार मन्त्री शेरधन राईले जानकारी गराउँदै हुनुहुन्छ।
पहिलो कुरा, नेपाल सरकार गठन भइसके पश्चात केही महिना अर्थात् 1-1.5 महिना हामीले संविधानको कार्यान्वयनको प्रक्रियामा व्यवस्थापिका संसदको संविधान, व्यवस्थापिका संसदको सभामुखको उपसभामुखको निर्वाचन गर्ने काममा हामीले समय खर्च गर्यौँ। त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने काममा हामीले हाम्रो समय खर्च गर्यौँ र त्यस पश्चात नेपाल सरकार गठन हुनु पूर्वदेखि नै मुलुक एउटा सङ्कटमा थियो, अघोषित नाकाबन्दीको अवस्थामा थियो र त्यसले सिर्जना गरेको मानवीय सङ्कटको अवस्थामा थियो। नेपाल सरकारले यो समस्यालाई, यसलाई राजनीतिक समस्या भन्नुपर्छ, यो समस्यालाई समाधान गर्नको निम्ति पहिलो प्राथमिकतामा आफ्नो समय खर्च गर्यो र नेपाल सरकारले संविधानको जगमा उभिएर राष्ट्रिय स्वाभिमान र स्वाधीनताको झन्डालाई एक सुता पनि नझुकाइकन अघोषित नाकाबन्दीलाई अन्त्य गर्नको निम्ति र त्यसले सिर्जना गरेको मानवीय सङ्कटको व्यवस्थापन गर्नको निम्ति कूटनैतिक तहमा औपचारिक अनौपचारिक वार्ताहरू, संवादहरू नेपाल सरकारले गर्यो। मधेस केन्द्रित राजनीतिक दलहरूसँग पनि निरन्तर वार्ता र संवादहरू औपचारिक अनौपचारिक दुवै हिसाबले नेपाल सरकारले चाहिँ गर्यो। यो ठुलो एउटा राजनीतिक उपलब्धि हो यो मुलुकको निम्ति। यो एउटा राजनीतिक उपलब्धि हामीले हासिल गरिरहेका छौँ। त्यो भनेको केही दिनभित्रमा हामी अघोषित नाकाबन्दीको औपचारिक अन्त्य भएको हामी घोषणा गर्दैछौँ। मधेस केन्द्रित राजनीतिक दलहरूसँग कार्यदलीय तहमा अहिले संवाद भइराखेको छ, वार्ता भइराखेको छ र लगभग हामी सकारात्मक एउटा चाहिँ सहमतिको बिन्दुमा हामी पुग्न लागेका छौँ र केही दिनभित्रमा हामी औपचारिक वार्ता र संवादको हामी तिथि तय गरेर त्यो तिथि र मितिमा बस्ने औपचारिक वार्ताबाट मुलुकलाई राजनीतिक निकास दिने घोषणा हामी गर्छौँ। यो वर्तमान नेपाल सरकारले यो मुलुकलाई राजनीतिक निकास जुन दिने उचाइमा मुलुकलाई लिएर आएको छ, यो सबभन्दा ठुलो उपलब्धिको कुरा हो। यो यसकारण पनि कि संविधानको जगमा उभिएर, त्यो जग भनेको देशको स्वतन्त्रता, देशको सार्वभौमिकता, भौगोलिक अखण्डता, सामाजिक सद्भाव, राष्ट्रिय एकता। नेपाल सरकारले भूकम्प पीडितहरूलाई तत्काल राहत दिने घोषणा गर्यो। त्यो चाहे न्यानोको लागि रु 10,000 अनुदान दिने कुरा होस्, यति बेला त्यो रकम सम्पूर्ण रूपमा पीडित क्षेत्रमा त्यो पुगिसकेको छ। नेपाल सरकारले अल्टिमेटम नै दियो कि 10 दिनभित्रमा त्यो रकम नपुगे नपुर्याउने अधिकारीहरूलाई तत्काल कारवाही गर्ने घोषणा हामीले क्याबिनेटबाट गर्यौँ। त्यस प्रकार हामीले सम्पूर्ण भूकम्प पीडितहरूलाई राहत अनुदान दिने काम पनि हामीले गर्यौँ। सँगसँगै अब पुनर्निर्माणको यो कामलाई अगाडि बढाउनको निम्ति प्रत्येक परिवारलाई, पीडित परिवारलाई घर निर्माण गर्नको निम्ति रु 2 लाख अनुदान दिने कुरा र थप सहुलियत ऋण उपलब्ध गराउने कुरा हामीले घोषणा गर्यौँ र यो कार्यान्वयनको प्रक्रियामा गइसकेको छ। अहिलेको यो संवेदनशील र असामान्य परिस्थिति, जनताको चाहना र जनताको अपेक्षा बमोजिम जुन तीव्र गतिमा संविधानको प्रभावकारी कार्यान्वयन र मुलुकमा सुरक्षा, मुलुकमा शान्ति सुव्यवस्था र सुशासन कायम गर्ने हिसाबमा जुन रफ्तारमा अगाडि बढ्न सक्नु पर्दथ्यो, निश्चय नै मुलुक अप्ठ्यारो अवस्थामा थियो। सरकार गठन गइरहेको बेला, नेपाल सरकार गठन हुन पूर्वदेखि नै एउटा मुलुक समस्यामा थियो, अघोषित नाकाबन्दीको अवस्थामा थियो।
त्यसले सिर्जना गरेको मानवीय सङ्कट बेहोरिरहेको थियो। यस्तो असामान्य र यस्तो असहज परिस्थितिमा पनि नेपाल सरकारले मुलुकलाई राजनीतिक निकास दिनको निम्ति जुन उपलब्धि र सफलता हासिल गरेको छ, नेपाल सरकारले सुरुबाटै यसलाई प्राथमिकतामा राखेर अधिकतम लचकताका साथमा वार्ता र संवादहरूलाई अगाडि बढाएर राष्ट्रिय स्वाधीनता र स्वाभिमानको झन्डालाई झुक्न नदिकन निरन्तर निरन्तर गरेको पहल प्रयत्न संवाद र वार्ताहरूको परिणाम स्वरूप नै मुलुकले राजनीतिक निकास प्राप्त गर्ने एउटा अन्तिम बिन्दुमा हामी आइपुगेका छौँ। यदि हामीले बिना आग्रह, बिना पूर्वाग्रह यदि नेपाल सरकारको यो कदमलाई, यो उपलब्धि र सफलतालाई हेर्ने हो भने यो सिङ्गो मुलुकको नेपाली जनताहरूको यो महान सफलताको कुरा हो। यस्तो अप्ठ्यारो बेला पनि मैले जुन उपलब्धिहरूको चर्चा गरेँ, जुन महत्त्वपूर्ण कामहरूको चर्चा गरेँ, यी सामान्य होइनन्। अत्यन्तै महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गरेका छौँ र केही दिनमा नै 100 दिनमा नेपाल सरकारले गरेका कामहरूको बारेमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने गरिकन, थाहा पाउने गरिकन हामी ती सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्ने तयारी गर्दैछौँ। बनाउने घोषणा गरिएको कुरालाई बिल्कुलै हल्का टिप्पणी गर्न खोजिएको छ, विभिन्न खालका व्यङ्ग्यहरू गर्न खोजिएको छ, तर एउटा राजनेताले, एउटा राजनीतिज्ञले, एउटा कार्यकारी प्रमुखले देख्ने कुरा, भन्ने कुरा, बोल्ने कुरा र गर्ने कुरा भनेको सबभन्दा पहिला त सपना देख्ने कुरा, महत्त्वाकांक्षा राख्ने कुरा, त्यसलाई नीतिमा, योजनामा, बजेटमा ढालेर त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसको नेतृत्व सरकार प्रमुखले नै गर्ने हो। के हाम्रो देशलाई लोड सेडिङ मुक्त बनाउन सकिँदैन? कार्यकारी प्रमुखले गर्नुभएको घोषणालाई कार्यान्वयन गर्नको निम्ति जम्मैले लाग्नुपर्छ। कतिवटा हाम्रा चाहिँ हाइड्रो प्रोजेक्टहरू कुन रफ्तारमा छन् त्यसको खोजी नीति हामी सबैले गर्नु पर्दैन। हामीले सोलर प्लान्टबाट चाहिँ कति मतलब चाहिँ विद्युत ऊर्जा उत्पादन गर्न सकिन्छ भन्नेतिर हामीले छलफल गर्न सकिँदैन। वायुबाट हामीले कति विद्युत उत्पादन गर्न सकिन्छ, ऊर्जा उत्पादन गर्न सकिन्छ भन्नेतिर हामीले छलफल गर्न सकिँदैन। अनि के हामीले हल्का टिप्पणी गरिदिने, हावादारी कुरा भनेर हामीले भनिदिने? अनि त्यसो भए के त सरकारले, प्रधानमन्त्रीले 100 वर्षमा पनि लोड सेडिङ मुक्त नेपाल हुन सक्दैन भन्ने के काम हामीले प्रारम्भ नगर्ने? यो दुईटा चुनौतीहरूलाई हामीले सामना गर्दै दृढतापूर्वक संविधानको रक्षा गर्ने कुरा, यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरा र यसमा सम्पूर्ण नेपाली जनताहरू सहभागी हुने कुरा र यो संविधान कुनै दल विशेषको, सरकार विशेषको संविधान होइन, यो सिङ्गो मुलुकको नेपाली जनताहरूको संविधान हो यो। किनभने इतिहासमा जनताले आफ्ना प्रतिनिधिहरू मार्फत पहिलो पटक आफूले लेखेको संविधान हो यो। कहिले हाम्रो इतिहासमा यस प्रकार संविधान जनताले लेख्न पाएका थिएनन्। अघोषित नाकाबन्दीको चाहिँ अन्त्य र मानवीय सङ्कटको व्यवस्थापन, तराई मधेस केन्द्रित दलहरूसँगको निरन्तरको वार्ता र त्यो वार्ता र संवादबाट हामी मुलुकलाई राजनीतिक निकास दिँदैछौँ। नम्बर 1 उपलब्धि यो हो। यो धेरै ठुलो उपलब्धि हो। म फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको झन्डालाई एक सुता नझुकाइकन शिर ठाडो पारेर हामी मुलुकलाई राजनीतिक निकास दिँदैछौँ। नेपाल सरकारले गरेको सबभन्दा ठुलो उपलब्धिमूलक काम यो हो। दोस्रो, हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण विधेयक संसदबाट पास गराएर प्राधिकरण गठन गरेर पुनर्निर्माणको अभियानलाई एउटा महान राष्ट्रिय अभियानको रूपमा हामीले हिजोबाट सुरुवात गरिसक्यौँ। यो धेरै ठुलो उपलब्धिको कुरा हो। यो सामान्य कुरा होइन। यो यसैको जगबाट हामीले अब नयाँ नेपाल निर्माण गर्ने हो। तेस्रो, हामीले चीनसँग कुराकानीहरू गऱ्यौँ।
र महत्त्वपूर्ण आगामी सम्झौताको निम्ति चाहिँ महत्त्वपूर्ण आधारहरू हामीले खडा गरेका छौँ। दीर्घकालीन इन्धनको चाहिँ व्यापार गर्नको निम्ति हामीले एउटा चाहिँ औपचारिक केही कुराकानीहरू हामीले गरिसकेका छौँ। त्यस्तै व्यापार र पारवहन सम्झौताको चाहिँ तयारी पनि भइराखेको छ। यो पनि एउटा मतलब चाहिँ उपलब्धिको कुरा हो। र अहिले जनजीवन पनि सामान्य छ। औपचारिक मुलुकले निकास प्राप्त गर्न केही दिन अब लाग्छ, केही दिनमा त्यो घोषणा हुन्छ, तर स्थिति अहिले सामान्य छ
उसको सरकार सफल हो 100 दिनमा, सफल सरकार।
एकदमै। कुनै कुनै मतलब चाहिँ नेपाल सरकारले अलिकति पनि काहीँ कतै शिर निहुराउनु पर्ने, खुम्चाउनु पर्ने र केही गर्न सकेन भन्नुपर्ने कुनै पनि ठाउँ छैन। हामी एकदम गर्वका साथ यस्तो अप्ठ्यारो र असहज खालको चाहिँ देशको अवस्थाभित्र हामीले चाहिँ उभिएर हामीले जति पनि हामीले काम गरेका छौँ, हामीले उपलब्धिमूलक कामहरू हामीले गरेका छौँ। कि वर्तमान परिस्थिति, देशको संवेदनशील अवस्था, संविधानको रक्षा, यसको कार्यान्वयन, आजका चुनौतीहरूलाई सामना गर्न कुनै एक वा दुई दलको मात्रै जिम्मेवारीको कुरा होइन। सबै दलहरूको हिजो संविधान जारी गर्ने प्रक्रियामा योगदान गर्ने सबैको समान एउटा दायित्व र जिम्मेवारी हो। त्यही सन्दर्भमा आज सरकारको आकार अलिकति ठुलो बन्न गएको छ, मन्त्रालय अलिकति चाहिँ यताउता मिलाउने काम भएको छ, तर यो आजको आवश्यकताको चाहिँ यो उपज हो, परिणाम हो यो। किनभने देशमा उत्पन्न भएको चाहिँ चुनौतीलाई त हामीले सामना गर्नु पर्यो, सबै मिलेर एक ठाउँमा उभिएर संविधानको रक्षा गर्नु पर्यो, त्यसको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। त्यसको निम्ति एक ठाउँमा सबै सानो वा ठुला सिटको सङ्ख्याको कुरा होइन, सबै एक ठाउँमा उभिएर अगाडि बढ्ने कुरा यो सकारात्मक कुरा हो।
महँगीको मारमा जसरी जनताहरू अहिले रुमलिरहेका छन्, यो बीचमा सरकारको प्रशंसा गर्नै नसक्ने अवस्थामा छन् नेपाली जनता। यतिखेर कालोबजारी जुन हिसाबले चुलिएको छ, यो बीचमा कालोबजारी, महँगी, अभावका समयमा दिनचर्या गुज्रदै गर्दा सरकारको 100 दिनको प्रशंसा भन्दा पनि सरकारको 100 दिनको आलोचना यति बेला निकै मात्रामा भइरहेको छ र जनताका यी भावनाहरूमा नै सही छाप गर्दैछन् दलका विभिन्न नेताहरू।
तर जे भनिन्छ जनतालाई विश्वसनीय तरिकाले भन्नु पर्यो। अब ठाउँ ठाउँमा ल्याएर म ग्यासको चाहिँ लाइन हालिदिन्छु भनेर उहाँले भनेको इच्छा त हाम्रो पनि त्यही हो, होसै भन्ने हो। 24 घन्टा हामी बिजुली पाऊँ भन्ने हो। अब एकजनाले त के भन्न सक्छ भने अब नेपालमा लोड सेडिङ हुँदैन, 24 घन्टा लोड सेडिङ हुन्छ अरे। अब अनि लोड सेडिङै परेन नि त। भन्नुको मतलब यदि यो काम म गर्दैछु भनेर भन्ने हो भने म गर्दैछु, यसरी यो तरिकाले मैले गर्दैछु भनेर जनतालाई भन्नु सक्नु पऱ्यो नि त। ग्यासको कुरो मलाई पनि थाहा छ, तपाईँको नेपालमा कतातिर यो हाम्रो सहरको एउटा ठाउँमा जापानीहरूले अनुसन्धान गरेको छ, धेरै पहिले गरेको यो अनुसन्धान गरेर 35,000 परिवारलाई केही वर्षको लागि पुग्ने त्यहाँ ग्यास छ भन्ने चाहिँ उनीहरूको रिपोर्ट छ, त्यो रिपोर्ट छ खानी विभागसित। ल ठिक छ, 35,000 परिवारलाई पुग्ने ग्यास त्यहाँ छ र त्यसैको आधारबाट भने हो भने उहाँले त भन्नु पऱ्यो नेपाली जनतालाई कि यहाँ यति ग्यास छ, म यसरी चाहिँ ल्याउँदैछु, यति पैसा लाग्छ, यति समय लाग्छ, तपाईँहरू पर्खाउनुहोस् भनेर त्यो भनेको भए त्यसमा कन्टेन्ट हुन्थ्यो, विश्वास गर्ने ठाउँ हुन्थ्यो। खालि मात्रै भन्दाखेरि के हो भने हावादारी गफ हो त्यो। प्रधानमन्त्रीले हावादारी गफ गर्नु हुँदैन। यो सबभन्दा के भने त्यो पदलाई नै हलुका भयो त्यो। जनताले विश्वास गर्ने, कसरी विश्वास गर्ने भन्ने कुरा आउने भयो त्यहाँ तपाईँको। त्यस्तै बिजुलीको बारेमा पनि अब लोड सेडिङ घटाउन नसकिने होइन, तर कसरी गर्ने त लोड सेडिङहरू? सोलरबाट ल्याउने कति लिएर आउने, अथवा एक वर्षभित्र म कति लिएर आउँछु, कमिटमेन्ट चाहियो नि त विपुल गरीतिर। त्यो केही पनि नभनिकन म भोलि अर्को वर्ष लोड सेडिङ घट्छ भनेर के आधारबाट विश्वास गर्ने? हामीले खोजेको के भने प्रधानमन्त्री जस्तो देशको मान्छेले जे भन्नुहुन्छ सब्सटेन्सियल कुरा होस्, जनताले विश्वास गर्न सक्ने कुरा होस्, ए अहिले नभए पनि 6 महिनापछि यसरी आउँदैछ भन्ने कुरा उनीहरूले महसुस गर्न सकुन्। यो कुरा केही पनि नहुँदाखेरि के भने प्रधानमन्त्रीको पदबाट हल्का फुल्का तरिकाले एउटा हँस्यौली र उखान टुक्काको पारामा शासन चलाएर देश चल्दैन, त्यसबाट त विश्वास आउँदैन नि। अहिलेसम्म पनि जनताले साथ दिइरहेका छन्, हेर्नुहोस्, जनताले अहिलेसम्म पनि साथ दिइरहेका छन्, यो यसको बावजुद पनि साथ दिइरहेका छन्। किनभने नेपालमा भारतबाट जुन अघोषित नाकाबन्दी भयो, त्यो अघोषित नाकाबन्दी भएकै हो, नेपाललाई अन्याय भएकै हो भनेर भन्ने काम चाहिँ केपी ओलीले गरे हो। त्यति हिम्मत चाहिँ देखाओ।
त्यसकारण यो ठिक कुरो बोलेको छ यसले। नेपालले भारतप्रति गरेको जुन व्यवहार हो, यो एउटा मित्र राष्ट्रले एउटा प्रजातन्त्रको दुहाई दिने महान राष्ट्रले गर्ने काम होइन। यो ठिक भएन। हाम्रो आन्तरिक समस्या हामी समाधान गरौँला, मधेसका हाम्रा समस्याहरू छन्, हाम्रो समाधान गरौँला, तर मधेसलाई अघिल्तिर लिएर आएर जुन किसिमबाट अघोषित नाकाबन्दी भएको छ यो ठिक भएन भन्ने जुन नेपाल ओलीजीको जुन स्ट्यान्ड थियो त्यसलाई जनताले अहिलेसम्म समर्थन गरे हुन्, साथ दिया हुन्। दुःख पर्दाखेरि पनि चुप लाएर बस्या हुन्, लाइनका लाइन बसेका छन्, दाउरा बोकेर हिँडिरहेछन्, तर केही नबोलेर बसेका कारण त्यही हो। तर त्यसैलाई नै तपाईँको चाहिँ सबै कुरा सम्झेर जे पनि बोलेर हिँड्न थाल्ने प्रवृत्ति सरकारमा आउन थालेको 3 महिनामा जुन देखिएको छ, सरकार गैर जिम्मेवारीपनतिर जान थालेको स्पष्ट देखा परेको छ।
ठुलो अभिमतका साथ बनेको संविधान हो, तर सर्वस्वीकार्य बनाएको छैन। सर्वस्वीकार्य बनाउनु छ। सर्वस्वीकार्य बनाउन मधेस केन्द्रीय दलहरूसँग वार्ता भइरहेछ, गरिरहेछौँ। अहिले पनि बिहान पनि भयो, अहिले पनि कुराकानी भइरहेछ, औपचारिक अनौपचारिक सबै तवरले। तर यो समस्या समाधान गर्ने दृष्टिकोण एमालेको र हाम्रो फरक रहा हुनाले पनि हामीहरू सँगै रहन सकेनौँ संविधान जारी भइसकेपछि। तर हाम्रो दृष्टिकोण उहाँहरूसँग मात्रै होइन, मधेस केन्द्रित दलहरूसँग पनि हाम्रो दृष्टिकोण फरक छ। किनभने काङ्ग्रेसलाई 15 लाख मतदाताले हिमाल र पहाडबाट मतदान गरे संविधान सभाको निर्वाचनमा, 12 लाख मतदाताले तराईबाट मतदान गरे संविधान सभाको निर्वाचनमा। हामी 12 लाख मतदाताको मतको पनि उपेक्षा गरेर हिँड्न सक्दैनौँ, 15 लाख मतदाताको मतको उपेक्षा पनि गर्न सक्दैनौँ। त्यसैले हामीलाई सर्वस्वीकार्य बनाउने हो। त्यसैले मन पर्या मन नपर्या सबै कुरा रहन्छ भन्ने दृष्टिकोण राख्नु भने यो समस्याको समाधान अहिले पनि गर्न सकिन्छ। एमाले सरकारमा भएका दलहरूलाई यो गाली गलौजको राजनीतिबाट कहीँ सहमति सम्झौता भएको छैन। खिसी मजाक हँसी मजाकको राजनीतिबाट, उखान टुक्काको राजनीतिबाट सहमति हुन्न। त्यो बाटो छोडिदिनुहोस्। प्रधानमन्त्रीजीसँग आग्रह त्यही छ। उहाँ जति राम्रो उखान टुक्का भन्न सक्ने मान्छे नेपालको राजनीतिमा अर्को कोही छँदै छैन। त्यो किन प्रमाण गर्नु पर्यो? प्रमाणित छ। प्रधानमन्त्री पद उखान टुक्का भन्ने पद होइन। त्यहाँ बसेपछि काम गर्नुपर्छ। काम गर्नुहोस् प्रधानमन्त्रीज्यू। उखान टुक्काको त पछि काम छोडिसकेपछि फेरि भन्नु होला नि, नेपाली जनताले सुनिहाल्छन् तपाईँको उखान टुक्का। अहिले नै सुनाउनु पर्ने के छ? अहिले काम गर्ने बेला हो, मजाक गर्ने बेला होइन। यसबाट शिक्षा लिनुहोस्, सरकार ढाल्नु छैन, अझ गम्भीर भएर काम गर्नुहोस्। एउटा त संविधानलाई सर्वस्वीकार्य बनाउने काम छ, दोस्रो हाम्रो संविधानको विषयसँग जोडिएर भारतसँग हाम्रो सम्बन्ध निकै चिसो भएको छ। त्यो सम्बन्ध सदैव त्यसै रूपमा रहन सक्दैन। त्यो हाम्रो पनि हितमा छैन, भारतको पनि हितमा छैन। त्यसैले हाम्रा मित्र राष्ट्रहरू भारत हुन्, चीन हुन्, छिमेकी राष्ट्रहरू, अरू मित्र राष्ट्रहरू सबैसँग मित्रता कहीँ बिग्रिँदा पनि हामीले फेरि सपार्नुपर्छ। त्यो कामको जिम्मेवारी, मूल जिम्मेवारी प्रधानमन्त्रीको हो। हामी विपक्षमा बसेर सहयोग गर्ने हो। परराष्ट्र नीति विपक्षले सञ्चालन गर्दैन, दलहरूले सञ्चालन गर्दैनन्, सरकारले गर्ने हो। सरकारलाई जहाँ जस्तो किसिमको सहयोग चाहिन्छ हामीले सहयोग गर्ने हो। तर छिमेकीलाई सत्य शराब गरेर हाम्रो समस्याहरू समाधान हुन्नन्, न उत्तरको छिमेकीलाई न दक्षिणको छिमेकीलाई। त्यति बुझिदिनुहोस्, काम गर्नुहोस्, हाम्रो सहयोग हुन्छ। त्यो विषयमा त्यही नै भने। दोस्रो समस्या यो छ, यति हरेक फ्रन्टमा सरकार असफल भएको छ, आम जनताको भनाइ हो। तर हामीले भन्दाखेरि तपाईँलाई लाग्दो हो, फेरि साथीहरूले लेखिदिनु होला अहिले सरकार चाहियो काङ्ग्रेसलाई। काङ्ग्रेसलाई पटक्कै सरकार चाहिएको छैन। काङ्ग्रेसलाई यो सरकार प्रभावकारी रूपले काम गरोस्, जनताका दुःख मार्काहरू कम गर्ने काममा लागोस्, संविधानलाई सर्वोच्च काम नर्मल बनाउने काममा लागोस्, भूकम्प पीडित जनतालाई राहत पुर्याउने काममा लागोस्, हँसी मजाक गर्न छोडोस्, जनताले दुःख पाछ जनताको विवेकमाथि अपमान गर्ने काम गर्न छोडोस्। हामीले भन्ने त्यति हो।
जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेलै मुलुकले नाकाबन्दी बेहोर्नु पर्यो। यद्यपि सरकारले नाकाबन्दी हो भन्न सकेन। त्यति मात्रै होइन, मधेस आन्दोलन झन्डै 100 दिन पुग्न थालिसकेकै थियो। अर्थात् यो सरकार आएर मधेस आन्दोलन सुरु भएको पनि होइन। यी दुवै मुलुकका चुनौतीहरू चाहिँ विरासतका रूपमा यो सरकारले प्राप्त गरेको हो भन्ने कुरालाई नबुझ्ने हो भने यो सरकारको कमजोरी मात्रै देख्न सकिन्छ। छलफलको प्रक्रिया अगाडि बढेको छ र केही समय पछाडि विधिवत सम्झौताको प्रक्रियामा हामी जाँदैछौँ र मलाई लाग्छ यो चाहिँ मुलुकको दीर्घकालीन हितका सन्दर्भमा धेरै महत्त्वको विषय हो भन्ने म ठान्छु। यसलाई देख्न नसक्नु नसक्नु आफ्नो ठाउँको कुरा छ, तर नेपालको दीर्घकालीन हितका सन्दर्भमा भन्ने पनि धेरै महत्त्वको विषय हो भन्ने मलाई लाग्छ। र अर्को विषय म तपाईँहरूका बिचमा के कुरा उल्लेख गरौँ त भनेर भन्दाखेरि स्वाभाविक रूपमा यो सरकार आइसकेपछि मधेस केन्द्रित दलहरूले अगाडि सारेका मागहरूका सन्दर्भमा जुन तहको भ्रमहरू जनताका बिचमा, मधेसी जनताका बिचमा सिर्जना गराइएको थियो, कतिसम्म भनेर भन्दाखेरि मधेसी रामवरण यादव समेत राष्ट्रपतिको उम्मेदवार हुन नसक्ने गरी संविधान बनाइएको छ भन्ने सम्मको प्रचारबाजी चलाइएको थियो। र पछिल्लो समय मधेसी मोर्चासँगको वार्तामा आइसकेपछि सबै विषयहरू कहाँ गएर टुङ्गिए भनेर भन्दाखेरि चाहिँ यथार्थतामा ती कुराहरू सत्य थिएनन् भन्ने कुरामा टुङ्गियो र त्यो चाहिँ विवाद कहाँ गएर कन्फाइन हुँदैछ भन्दाखेरि प्रदेशको सीमाङ्कनमा गएर कन्फाइन भइरहेका छ। अरू सबै विषय तपसिलका विषय रहेछन्, ती विषयहरू सहमति हुन नसक्ने विषय पनि होइन रहेछन्। अहिले जुन संशोधन प्रस्ताव प्रस्तुत गरिएको छ, यो संशोधन प्रस्ताव संविधान सभामा प्रधानमन्त्रीले चाहिँ प्रतिबद्धता जाहेर गरेकै विषय हो, कुनै नयाँ कुरा पनि होइन। अर्थात् यिनै कुराहरू मेन्सन गर्दाखेरि अरू सबै विषय हल हुनु भइहाल्दो रहेछ, अर्थात् मुद्दा नै रहेनछ। मुद्दा मात्रै के रहेछ भनेर भन्दाखेरि सीमाङ्कनको विषय मात्रै मुद्दा रहेछ भन्ने कुरा आइसकेपछि जनताको सरोकारको प्रश्न चाहिँ आजका दिनदेखि अन्त्य हुन्छ, राजनीतिक सरोकारको प्रश्न मात्रै बाँकी रहन्छ। राजनीतिक सरोकारको प्रश्न के हुनसक्छ भन्दाखेरि मधेसी दललाई के लाग्न सक्छ भन्दाखेरि यो विषयमा सम्झौता गर्नुभन्दा चाहिँ यसलाई जीवित राख्नु जाति भन्ने अर्थमा उहाँहरू चुनावसम्म जाने मनसायका साथ सम्झौतामा हस्ताक्षर नगर्न पनि सक्नुहुन्छ। तर हिजोको अवस्था चाहिँ अब चाहिँ मधेसमा रहँदैन भन्ने कुराको चाहिँ एसोरेन्स चाहिँ यो छलफलको प्रक्रियाबाट चाहिँ प्रकट भएको छ। यो एउटा सकारात्मक पक्ष भन्ने मलाई लाग्छ। जनजीवन सामान्यीकरण हुन थालेको छ। आन्दोलनमा जुन प्रकारको आक्रोश उत्तेजनाको पक्ष थियो त्यो घटेर गएको छ। अब राजनीतिक असहमतिको पक्ष चाहिँ प्रकट भएर आएको छ। राजनीतिक असहमति लोकतन्त्रमा स्वाभाविक कुरा हो। जुन प्रकारले कानुन व्यवस्थालाई तोड्ने खालको प्रवृत्ति देखा परेको थियो त्यो प्रवृत्तिमा चाहिँ धेरै सुधार भइसकेको छ। समस्या हुन्थ्यो हुँदैन थियो भन्दाखेरि स्वाभाविक रूपमा हुन्थ्यो। 100 बाँड्नु पर्ने, आउने 10 भनिसकेपछि त 90ले नपाउने बित्तिकै त म त समस्या हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ 100जना चाहिँ ले खोज्नेमा 10जनाले मात्रै पाउँदाखेरि 90ले त पाउँदैन त। त्यो 90ले नपाउने परिस्थिति चाहिँ सरकारका कारणले होइन, 90ले नपाउने परिस्थिति भनेको भारतीय नाकाबन्दीका कारणले हो र त्यो परिस्थितिलाई सामना गरेर यहाँसम्म ल्याउने कुराका सन्दर्भमा सरकारले चाहिँ कस्तो प्रकारको भूमिका खेल्यो भन्ने कुराका सन्दर्भमा हेर्दाखेरि चाहिँ त्यो सामना गरेरै एक प्रकारले भन्यो भने तत्काल झुकाइन्छ भन्ने हिसाबले नाकाबन्दी लगाउनेहरू नै आफै झुक्नुपर्ने स्थिति उत्पन्न भयो।
अब सन्धि व्यापार पारगमनको सन्धि सम्झौतामा कुनै विग्रह नभइकन भएको यो नाकाबन्दीको विषयमा सरकारले विभिन्न तहमा विभिन्न ढङ्गले एकदम राष्ट्रिय हितलाई दिमागमा राखेर वार्ता गरेको छ र त्यहाँ सरकारले हाम्रा आन्तरिक समस्याहरूको विषयमा कुनै पनि कुराहरू चर्चा गर्ने अथवा त्यसमा कुनै सहमति गर्ने जस्तो अथवा सहमति खोज्ने जस्तो कुनै काम गरेको छैन। एउटा उसले ठिकै ढङ्गले सरकार प्रस्तुत भएको छ र यसको साथसाथै जुन किसिमको भनौँ न यो नाकाबन्दीले हाम्रा अत्यावश्यक सामग्रीहरूको आपूर्तिमा जुन समस्याहरू आए ती समस्यालाई समाधान गर्न सरकारले आफूसँग भएका सामर्थ्यहरूलाई र सम्भव विकल्पहरूलाई सकेसम्म मोबिलाइज गर्ने कोसिस गरेको छ। मैले यहाँ भन्छु, सकेसम्म भन्दछु। अब व्यापार पारगमनमै विशेषतः एकमुखी हुने नीति लिएका थियौँ विगत कालदेखि। अब त्यसको कारणले गर्दा यसचोटि यो नाकाबन्दीको अवस्था सिर्जना भएको हो र हामीले बिहोर्नु परेको हो र त्यसबाट शिक्षा लिने सुरुवात चाहिँ सरकारले गरेको छ। र पहिलोचोटि भनौँ कि हामीले नेपाललाई भारत वेष्टित मात्रै नठानेर नेपाललाई चाहिँ भूपरिवेष्टित ठानेर हामीले अर्को छिमेकी भने भारतबाट मात्रै हामी वेष्टित नभएर अब भारत चीन दुवैको भूमिबाट वेष्टित ठान्यौँ र भारत चीनसँग अर्को छिमेकीसँग पनि पारवान हकको निम्ति बाटो भूपरिवेष्टित मुलुकको निम्ति बाटो दिनको निम्ति हामीले आग्रह गऱ्यौँ। त्यस्तै पारवान व्यापार सन्धि गरेर अरू सबै विषयमा व्यापार गर्न पनि आह्वान गऱ्यौँ, जसलाई अब उत्तरको छिमेकी मित्र राष्ट्रले सकारात्मक ढङ्गले लिएको छ। यस प्रकार यो कामको पनि हामीले सुरुवात गरेका छौँ र अब यसपछिको भारतसँगको सम्बन्ध भनौँ न नर्मलाइज हुने काम सँगसँगै हामीहरू व्यापार पारगमनमा विविधता अपनाउनेछौँ।
र यो नाकाबन्दीबाट उत्पन्न समस्यालाई हल गर्दै देशलाई विविधीकरणतर्फ अगाडि लैजाँदै स्वावलम्बी र आत्मनिर्भरताको दिशामा देशलाई बढाउनुपर्छ। यही अहिलेको सन्देश हो। तर यति हुँदाहुँदै एउटा म के भन्न चाहन्छु भने यी धेरै वास्तवमा भन्ने हो भने
अब मधेसीको मुद्दा बसे प्रधानमन्त्रीज्यू, मधेसको मुद्दा छ नि, आज मधेसीहरूले वार्ता
ढङ्गले जति कालाबजारी छ होइन, जुन मुनाफाखोरी छ, यो जनतालाई यसले धेरै पिरोलेको छ। जनता चिन्तित छन्, हामी पनि चिन्तित छौँ। र मलाई लाग्छ कहीँ यसलाई जति मात्रामा हामीले यसलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो,
यसलाई कारवाही गर्न सकेन नि, ठोस कारवाही कालोबजारी।
यसमा मलाई लाग्छ यतिले नै सरकार असफल भयो भनेर कसैले भन्छ भने ऊ पनि एकाङ्गी हो। तर यो कमजोरी नै भएन भनेर भन्छ भने पनि उसले अनदेखा गरेको हो। हाम्रा कमजोरी छन्। त्यो अघि मैले भनेका सफलतासहित यो कमजोरी पनि छन्। यी कमजोरी जस्तो हामीले कालाबजारीलाई अब त हेर्नु न धेरै भनौँ न नाका खुलिसके, मूल नाका नखुले पनि आपूर्ति धेरै भइसकेको छ, फेरि पनि यो कालाबजारी मुनाफाखोरी त्यस्तै छ। त्यसलाई जति घटाउनु पर्ने हो त्यो हामीले घटाउन सकेका छैनौँ। र यतापट्टि सरकार खास गरी मैले प्रधानमन्त्रीकै कुरा गर्ने भने प्रधानमन्त्री अत्यन्त चिन्तित हुनुहुन्छ।